हाम्रो विरासत, परम्परा, धर्म, संस्कृति, संस्कार, राष्ट्र र राष्ट्रियताको सङ्गममा यहाँहरूलाई स्वागत छ। नमस्कार, म रमेश कार्की। साथीहरू, हाम्रो देशको सरकार र हाम्रो देशको सरकारी निकाय, सरकारी कार्यालयहरू जहाँ कर तिर्नुपर्ने हुन्छ, जहाँबाट पैसा आउँछ, ती कार्यालयहरूमा हाम्रो देशका सरकारको यति धेरै नराम्रो कुदृष्टि जान्छ, त्यहाँबाट जसरी पनि जनतालाई लुट्नुपर्छ र जसरी पनि जनतालाई सास्ती दिएर जनताबाट कर असुल्नुपर्छ र जति धेरै असुलेर हामी पालिन्छौँ त्यति धेरै असुल्न सक्नुपर्छ भन्ने यिनीहरूको नियत र नीति नै त्यही छ। साथीहरू, यसको एउटा उदाहरण यातायात व्यवस्था कार्यालय पनि हो। तपाईहरूले एउटा मोटरसाइकल पाल्न सक्ने अवस्था रहेन अब यो देशमा। एउटा मोटरसाइकल किनेर वर्षको तपाईँले सामान्य 125 सिसीको गाडी किन्दा पनि तपाईँले 5000 भन्दा बढी वर्षको कर तिर्नुपर्छ। त्यसमा पनि उनीहरूले दिएको समयावधि एक दिन पनि काटियो भने त्यसमा तपाईँले डबल फाइन तिर्नुपर्छ, 5000 को 10,000 तिर्नुपर्छ। यो छ हाम्रा देशका सरकारी निकायहरूको व्यवस्था। जसरी पनि जनता लुट्ने, जसरी पनि जनता मार्ने र जनताको रगत चुसेर हामी जुकाहरू, यो देशका यी जुकाहरू पालिनुपर्ने र यो देशका जुकाहरूलाई हामीहरूले ढाडिन्जेल रगत चुसाउनु पर्ने हाम्रो अवस्था यो छ। हामीहरूलाई यो बाध्यता र यो व्यवस्थामा जिउनलाई बाध्य पारिएको छ। साथीहरू, ट्राफिक प्रहरीको काम भनेको सडकमा यातायात व्यवस्थापन गर्नु हो। जनताका सेवा र सुविधाका लागि ट्राफिक प्रहरी नियुक्त गरिएको हुन्छ। तर यहाँ ट्राफिक प्रहरीको काम के छ? लुट्ने छ। ट्राफिक प्रहरीले जसरी पनि लुट्छन्। साथीहरू, तपाईहरू विचार गर्नुहोस् त, ट्राफिक प्रहरीको काम लाइसेन्स हेर्ने हो? ट्राफिक प्रहरीको काम बिलबुक हेर्ने हो? तपाईहरू सडकमा हेर्नुहोस्, जहाँ ट्राफिक प्रहरी बसेका हुन्छन् त्यो सडक साँगुरो र त्यहाँ यति धेरै अव्यवस्था हुन्छ कि त्यहाँ एक्सिडेन्ट भएर मान्छेहरूको मृत्यु भएका पनि धेरै घटनाहरू आएका छन्। जहाँ वान वे हुन्छ, जहाँ वान वेको बोर्ड हुन्छ, त्यहाँ ट्राफिक प्रहरी बसेको हुँदैन। वान वेको बोर्डबाट 200-300 मिटर पर गएर बसेको हुन्छ। जबकि ट्राफिक प्रहरीको काम भनेको वान वेको बोर्डमा बसेर जनतालाई सजग गराउनु हो। त्यहाँ आएका यातायातहरूलाई त्यहाँबाट होइन उताबाट भनेर उनीहरूले देखाउने कार्य हो। तर उनीहरूको मनस्थिति र उनीहरूको सोच भनेको सिर्फ पैसा असुल्ने र लुट्ने छ। एउटा व्यक्ति दशौं वर्ष खाडीमा गएर दुःख गरेर आउँछ, यहाँ आएर नेपालमै केही गर्छु भनेर कुनै एउटा यातायातका साधन किन्छ, एउटा सामान बोक्ने गाडी किन्छ, ट्र्याक्टर किन्छ अथवा अरू केही किन्छ। तर त्यसलाई यति धेरै लखेटिन्छ कि लाइसेन्स निर्माणदेखि झन्झटिलो प्रक्रियामा फसाएर र पछि तपाईँको एउटा सामान्य गल्तीमा पनि उसलाई डाम्ने, निचोर्ने, लुच्नेदेखि बाहेक ट्राफिक प्रहरीको काम अरू छैन। तपाईहरू विचार गर्नुहोस् त, तपाईहरूको लाइसेन्स एक्सपायर भएको छ, त्यो लाइसेन्स एक्सपायर भएकोमा ट्राफिक प्रहरीलाई तपाईँले 500 1000 तिर्नुहुन्छ, अनि त्यो लाइसेन्स एक्सपायर भएकोमा उता यातायात कार्यालयमा गएर तपाईहरूले फाइनसहित हजारौँ रुपियाँ तिर्नुहुन्छ। अनि यो देशमा यस्ता दोहोरा मापदण्डहरू किन हुन्छन्? यो सिर्फ जनतालाई मार्नका लागि हुन्छ। सरकारको माथिल्लो निकायदेखि लिएर तलसम्म सबै डकैत तन्त्रको कब्जा छ यहाँ। डकैतदेखि बाहेक यो देशमा अरू केही पनि छैनन्। अहिले यातायात व्यवस्था कार्यालयले फेरि अर्को नयाँ नियम ल्याएको छ, एम्बोस्ड नम्बर प्लेट। यो नम्बर प्लेट एउटा अहिलेको नयाँ समय अनुसार, नयाँ व्यवस्था अनुसार एउटा सुधारिएको व्यवस्था हो। तर के हाम्रो देशमा यो इम्बोस्ड नम्बर प्लेटको आवश्यकता छ? मलाई मेरो आफ्नो नजरमा यसको आवश्यकता देख्दिनँ साथीहरू। यो युरोपियन स्ट्यान्डर्डमा हाम्रो देशका गाडीहरूलाई लाने तौर तरिका हो, तर त्यही युरोपियन व्यवस्थामा हाम्रा देशका सडकहरू छन्? कहाँ कहाँ सडक बत्तीहरू राखिएको छ? कहाँ कहाँ उच्चतम र युरोपियन स्ट्यान्डर्डमा सडकहरू बनिएका छन्? यो देशमा जसरी हुन्छ जनता लुट्नु छ। एउटा लाइसेन्स रिनुको लागि हामीहरूले त्यो कार्ड आउनलाई 5 वर्ष कुर्नुपर्छ। त्यो पेपर लिएर फेरि अर्को पेपर लिनका लागि रिनुमा जानुपर्छ। यो अवस्था छ। यो सरकारले समयमा एउटा लाइसेन्सको कार्ड दिन सक्दैन, अनि यसका व्यवस्था र यसले लगाउने नियमहरूले जनतालाई सास्तीदेखि बाहेक अरू केही पनि दिँदैन।
ट्राफिक प्रहरीहरू सडक सडकमा बसेर किसानले दुःख गरेर उब्जाएर सब्जी बोकेर ल्याउँछन्, त्यो सब्जीबाट असुलिराखेको छ। उसले पैसा दिएन भने त्यहाँबाट उनीहरूले सब्जी निकालिराखेका छन्। ब्रोइलर कुखुरा बोक्ने गाडीहरूबाट ब्रोइलर कुखुरा निकालिराखेका छन्। जे भेट्छन् त्यही निकाल्छन्। इन्डियाबाट गएका गाडीहरू, सामान लिएर गएका गाडीहरूले यति धेरै सास्ती दिन्छन् कि इन्डियाबाट गएका गाडीहरूले सम्पूर्ण प्रक्रिया तिरेर, उनीहरूले आफूले कर तिरेर अनि सम्पूर्ण प्रक्रिया लिएर पर्मिट लिएर गएका हुन्छन्। तर यी ट्राफिक प्रहरी भनेका सुकिला लुगा लगाएका डकैतहरू उनीहरूलाई असुल्न बसेका हुन्छन्। अनि दुध लिएर जानेमा पनि त्यस्तै छ, किसानका सामान लानेमा पनि त्यस्तै छ। एउटा व्यक्तिले ट्र्याक्टर किनो, 10 वर्ष खाडीमा गएर दुःख गरेर उसले बालुवा बोकेको छ, लखेटी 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 उसलाई समातेको छ। अनि यो देशको शासन व्यवस्था र यो देशको सरकारको व्यवस्था कहाँ छ? जनतालाई सुख सुविधा दिनका लागि यो सरकारले व्यवस्था कहिले गर्छ? जसरी हुन्छ लुट्नु छ, जसरी हुन्छ लुट्नु छ, यो देशलाई लुट्नु छ, जनतालाई लुट्नु छ। यो सरकारको कामै लुट्ने हो र सरकारका मातहतका जति पनि कार्यालयहरू छन् तिनीहरूको कामै जनता लुट्नु हो। साथीहरू, हामी सरसर्ती विचार गरौँ त, हामी यो देशका करदाता हौँ। हामीहरूले कर तिर्न जाँदाखेरि पनि सास्ती बेहोर्नुपर्छ, घन्टौँ घन्टा लाइनमा बस्नुपर्छ अनि उनीहरूले उल्टै हप्की दप्की गर्छन्, जबकि हामीहरूले त्यही कर तिरेका पैसाले उनीहरूले तलब खाएर उनीहरूका सन्तान शाखा सन्तानहरू बाँचिरहेका छन्, उनीहरूका छोराछोरीहरू पढिरहेका छन्। तर हामी कर तिर्न जाने हामी मालिकलाई नै उल्टै यी हाम्रा नोकरहरूले उल्टै हप्की दप्की गरेका हुन्छन्। अनि यो देशको कानुन र यो देशको शासन व्यवस्था कहाँ छ साथीहरू? हामी त यो देशको मालिक हौँ नि, हामी जनता भनेको मालिक होइन र? तर हामीहरूलाई एउटा नोकरको जस्तो व्यवहार गरिन्छ, एउटा गुलामको जस्तो व्यवहार गरिन्छ, जबकि हामीहरूले तिरेका करले उनीहरू बाँचिरहेका छन्। यो छ हाम्रो देशको शासन व्यवस्था र यही अवस्थामा हामी पनि जिउने आदत परेका छौँ, हामी पनि गुलामीमा जिउने आदत परेका छौँ। हामी बोल्दैनौँ, हामीहरूले तिनै हाम्रा नोकरहरूलाई हामीहरूले मालिक बनाएर शिरमा बसाउँछौँ र जिउ हजुर गर्दै उनीहरूसँगै अनुनय विनय गर्न जान्छौँ। हामी कुनै पनि नियम र कानुन हाम्रा पेपरहरूमा पुगेनन् भने हामी घुस दिन्छौँ, त्यसमा भोलि पर्खिँदैनौँ, त्यसमा हामीहरूले फेरि प्रक्रिया पुऱ्याएर जाँदैनौँ। हामीहरूले 200-400 रुपियाँ यसरी घुस दिँदा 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 नै यो अवस्था यसरी बिग्रिएको हो। साथीहरू, यो एम्बोस्ड नम्बर प्लेट पनि एउटा लुटको नयाँ तरिका हो। जनतालाई लुट्नु छ, मार्नु छ, जसरी पनि लुट्नु छ। अब लाखौँ लाख गाडीहरूमा यिनीहरूले यो एम्बोस्ड नम्बर प्लेटलाई हाल्नलाई बाध्य गराउँछन् र हजारौँ हजार रुपियाँ असुल र त्यो असुलेको पैसा प्रदेशदेखि लिएर माथिका केन्द्रसम्मका यी डाकाहरूले बाँडीचुँडी गरेर खान्छन्। हाम्रा देशमा हामीहरूले तिरेको करले देश निर्माण हुँदैन। यिनै जुकाहरू पालिनेदेखि बाहेक हाम्रो करको कुनै अर्थ र औचित्य छैन। यदि हाम्रो करको सही सदुपयोग हुने हो भने यत्रो अरबौँ खरबौँ रुपियाँ कर उड्छ, कहाँ जान्छ त्यो कर? देशमा न विश्वविद्यालय बनेका छन्, न उच्च गुणस्तरका हस्पिटलहरू बनेका छन्, न टिचिङ हस्पिटलहरू बनेका छन्, न इन्जिनियरिङ कलेजहरू बनेका छन्। एउटा हाम्रो बच्चो जुगाको रेखी नबसेको बच्चो 12 क्लास पास गरेर उच्च शिक्षाका लागि पचासौँ लाख खर्च गरेर विदेश जान्छ। अनि यो सरकारको नीति र नियम भनेकै जनतालाई जसरी पनि सास्ती दिनु, देश छोड्नलाई बाध्य गराउनु र युवाहरू सबै विदेश गइसके पछाडि उनीहरूको रेमिटेन्सले हामी पालिन्छौँ र जति पनि ज्येष्ठ नागरिक छौँ तिनीहरूलाई भत्ता दिएर राख्छौँ। यो देशमा हामी हालिमुहाली गर्छौँ। यो देश सक्ने राक्षस हौँ हामी, यो देश सक्ने भस्मासुर हौँ हामी। यो देशलाई र यो देशका युवालाई यो देशमा बस्न लायक छोड्दैनौँ र हामी यो देशमा युवाहरूलाई बस्नै दिँदैनौँ भन्ने यिनीहरूको नियत र मानसिकताले गर्दाखेरि आज हरेक अवस्थामा र हरेक क्षेत्रमा यसरी डकैत तन्त्र कायम भएको हो। साथीहरू, के हाम्रो देशमा यो एम्बोस्ड नम्बर प्लेटको आवश्यकता छ? यो एम्बोस्ड नम्बर प्लेट हामीहरूले नलगाइकन नहुने के त्यस्तो अवस्था आइलागेको छ? न देशमा सडक व्यवस्थित।
न देशमा ट्राफिक व्यवस्थापन व्यवस्थित छ, न देशमा ट्राफिक लाइटहरू सबै ठाउँमा लागेका छन्, न सडक उच्च स्तरको छ। अनि देखावटी र असुली धन्दा चलाउनका लागि मात्रै नियम कानुन बनाउने हो कि सरकारले, अथवा जनतालाई सुख र शान्ति दिनलाई नियम कानुन बनाउने हो? हरेक क्षेत्रमा यो लुटतन्त्र किन हुन्छ हाम्रा देशमा? हरेक क्षेत्रमा यो डकैत तन्त्र किन हुन्छ हाम्रो देशमा? हरेक पैसा आउने क्षेत्रमा मात्रै यिनीहरूको नजर किन पर्छ र हरेक क्षेत्रमा मात्रै पैसा आउने क्षेत्रमा मात्रै यिनीहरूले कुदृष्टि किन लाउँछन् साथीहरू? किनकि हाम्रो देशमा जति पनि पैसा आउने र कर तिर्नुपर्ने ठाउँहरू छन् त्यहाँ जसरी पनि यिनीहरूले कुनीति लगाएर र अनेक खण्डका टिकटम लगाएर त्यहाँबाट पैसा असुल्नु छ। र यी 1000-1200 यी जुन सांसद भनाउँदा लुटेराहरू छन् र माथि बसेका केन्द्रमा बसेका प्रधानमन्त्रीदेखि मन्त्रीहरूसम्म छन्, यिनीहरूलाई हामीहरूले लुटतन्त्रको धन्दा चलाइदिएर यिनीहरूलाई पाल्नुपर्छ साथीहरू। नत्र हाम्रो देशमा जनताले सुख पाउन्, शान्ति पाउन्, सुशासन हुन्, करदाताहरू यो देशका भगवान हुन्, करदातालाई हामीहरूले सम्मान गर्नुपर्छ। करदाता यिनीहरूकै कर तिरेर यो राष्ट्र चलेको छ, यो देश चलेको छ, हामीहरूले खाएका छौँ भन्ने यो सोच छैन सरकारको। तपाईँहरू हेर्नुहोस्, पासपोर्ट विभाग पैसा आउने ठाउँमा त्यस्तै लुट छ, यातायात व्यवस्थामा त्यस्तै लुट छ, उता अध्यागमनमा त झन् महालुट छ, भिजिट भिसाका काण्डमा लुटै लुट छ। अनि यो देशमा हरेक क्षेत्रमा यसरी लुटतन्त्र र लुट धन्दा मचाउने यो देशको सरकार र यो देशका सरकारका मातहतका कार्यालयहरूलाई हामीहरूले आफैले बोल्नु पर्छ। हामी चुप रहेर हो यसरी यिनीहरूले जे पनि हामीमाथि लाद्ने गरेको। हामीहरूले आफ्नो औकात र आफ्नो हैसियत, देशका सार्वभौम जनताको पावर कति छ र कति शक्ति छ भन्ने कुरो हामीहरूले देखाउन सक्नुपर्छ। हामीहरूले पनि लाचार भएर त्यसैमा फेरि घुस दिने, 2 घन्टा बस्न नसक्ने, एक दिन कुर्न नसक्ने, अनि हामी पनि नियम मिचेर र नियमलाई नमानिकन हामी पनि घुस दिन्छौँ भने हामी र ती लुटेराहरूमा केही फरक पर्दैन। हामी जनता हौँ र हामीहरूले यो देशलाई कर तिर्छौँ र हाम्रा कर तिरेका पैसाले यिनीहरू बाँचेका छन् भन्ने सोच हाम्रो दिमागमा आउनुपर्छ। हामी मालिक हौँ, यिनीहरू हाम्रा काम गर्ने नोकर हुन् भन्ने कुरो हाम्रो दिमागमा आउनुपर्छ। उनीहरू मालिक होइनन्, मालिक हामी हौँ भन्ने कुरो हामीहरूले सोचेर अगाडि बढ्यौँ भने यी कुराहरू अवश्य समाधान हुन्छन्। साथीहरू, के यो एम्बोस्ड नम्बर प्लेट नेपालको आवश्यकता हो या एउटा लुटतन्त्रको धन्दा मात्रै हो? कमेन्ट गरेर सल्लाह सुझाव दिनुहोला। पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। साथीहरू, यो मेरो च्यानललाई लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, साथै घन्टीको बटन दबाइदिनु होला ताकि मेरा सम्पूर्ण भिडियोहरू तपाईँहरूसँग आइपुगुन्। धन्यवाद। जय नेपाल, जय पशुपतिनाथ।